2081 साल 11 महिना 29 गते यस पुष्पाञ्जलीको सभा हलमा हुन गइरहेको यस विदाई कार्यक्रम यानि कि शुभकामना कार्यक्रम समारोहका सभाध्यक्ष प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र कक्षा 10 र कक्षा 9 का नानी बाबुहरू सम्पूर्णलाई म यस विद्यालयकी प्रशासन प्रमुख तथा मेरो प्रशासन प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, यस विद्यालयको तर्फबाट, सम्पूर्ण विद्यालय नानी बाबु शिक्षक शिक्षिकाको तर्फबाट शुभकामना दिनका साथै स्वागत भन्न चाहन्छु र धैर्यताका साथ बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर सर्वप्रथम म यस कार्यक्रम आज यो कक्षा 10 को नानी बाबुहरूलाई विदाई गर्नको लागि करिब करिब हामी अन्तिम चरणमा पुग्यौँ। अब हामीबाट छुट्टिने, नानी बाबुहरू आफ्नो गन्तव्यतिर लाग्ने र हामी सधैँ जहाँको त्यहीँ रहने अवस्था रहेको छ। यो आयोजना गर्नको लागि कम तयार रहनुहुने, आफ्नो संस्कारलाई नबिर्सिनुहुने, संस्कारलाई निरन्तरता दिनुहुने नानी बाबुहरू कक्षा 9 का हाम्रा प्यारा ज्ञानी अनुशासित नानी बाबुहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै नानी बाबुहरूको कक्षा शिक्षक लक्ष्मण बम सर र हिरा भण्डारी सरलाई पनि म यसमा सहजीकरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आज विदाई अनि शुभकामना नानी बाबुहरूको एसईईको शुभकामना कार्यक्रममा मैले भन्ने सबै कुराहरू हाम्रा यहाँ एक पुष्पाञ्जली स्टार भन्न चाहन्छु म जगदीश भट्टारी सर, उहाँ एक हाम्रो लागि गोल भएर आउनुभएको छ यहाँ। उहाँ धेरै कम समय भयो यहाँ आउनुभएको, तर उहाँले धेरै लामो समय हामीसँग बिताउनु भएको जस्तो काम गर्नुभएको छ। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई कहिल्यै मिस गर्न सक्दैनौँ, हामी सक्दैनौँ, विद्यालयले सक्ने छैन। सायद मलाई लाग्छ विद्यार्थी नानी बाबुहरूले पनि सक्ने छैनन्। उहाँले धेरै कुरा भनिसक्नुभयो, मैले बोल्नुपर्ने कुरा जति मलाई लाग्छ सायद उहाँले भनिसक्नुभयो र त्यसपछि गएर हाम्रो मावि कोअर्डिनेटर सर डमरु भट्ट सरले पनि धेरै कुरा भनिसक्नु भएको छ। त्यसैले म विद्यार्थी नानी बाबुहरूसँग व्यक्तिगत तरिकाले भेटेर पनि धेरै कुराहरू गर्ने गरेकी छु। मैले यहाँ सबै कुरा अब समय कम भएको हुनाले त्यति भनिराख्नुपर्छ जस्तो त लाग्दैन। तथापि मैले के भन्न चाहन्छु भने यस विद्यालयमा रहन्जेलसम्म कक्षा 10 का नानी बाबुहरू कोही नर्सरीदेखि पढ्नुभयो होला, कोही एलकेजीदेखि, कोही 8देखि, कोही 7देखि, कोही 9देखि, जे जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यदि हजुरहरूको मनमा यस विद्यालयका कुनै नानी बाबुहरू, कुनै शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय प्रशासन कसैबाट पनि गल्ती हुन गएको छ, हजुरहरूको चित्त दुख्ने काम, हजुरहरूको मा कुनै बाधा अडचन आउने काम कसैबाट जान अनजानमा हुन गएको छ भने म विद्यालयको तर्फबाट क्षमा माग्न चाहन्छु। यसलाई एउटा ठाउँमा राख्यो भने भाँडा त टक्राउँछ, हामी मान्छे हो, यस्तो हुन्छ भनेर यसलाई सहजै बिर्सिदिनु हुनेछ, यहीँ छोडेर जानुहुनेछ। यसलाई चाहिँ ठुलो रूपमा पछिसम्म गएर मलाई यो टिचरले यस्तो गरेको थियो, यो विद्यार्थीले यस्तो गरेको थियो, विद्यालय प्रशासनले यस्तो गरेको थियो भन्ने मनमा गुनासो राख्नुहुने छैन भन्ने आशा राख्दछु। र मैले शिक्षक शिक्षिकाज्यूहरूलाई धेरै चाहिँ तनाव दियो होला हजुरहरूको लागि, उहाँहरूप्रति पनि म क्षमा प्रार्थी छु। किनभने मैले बेला बेलामा दुई दुई तिन तिन दिनमा कमसेकम 10 मिनट टिचरहरूको टाइम लिने गर्थेँ क्या।
कसलाई चाहिँ कुन कुरामा कमी कमजोरी छ, के गरेर हुन्छ। सर प्लिज, टिचरहरूलाई मैले प्लिज सर, यो मेरो सब्जेक्ट हो, यो तेरो सब्जेक्ट हो, यो उसको सब्जेक्ट हो नभनिदिनु होला। जसले जहाँ पाउनुहुन्छ, जहाँ सक्नुहुन्छ, सबैले चाहिँ विद्यार्थीको भविष्य सोचेर त्यहाँ विद्यार्थीहरूलाई चाहिँ हाम्रा नानी बाबुहरूलाई चाहिँ कामयाब बनाइदिनु होला, कहाँ कसको के अभाव छ त्यो गरिदिनु होला भनेर मैले उहाँहरूलाई धेरै सताएँ। शिक्षक हाम्रा माविका शिक्षकहरूलाई मैले सायदै धेरै नै चाहिँ टर्चर गरेँ हजुरहरूको लागि। उहाँहरूसँग पनि म क्षमा प्रार्थी छु, किनभने म मेरो एउटा कर्तव्य सम्झिन्थेँ कि म उहाँहरूलाई भन्थेँ पनि कि यति विद्यालयहरू छन्, यति विद्यार्थीहरू देखेकी छु, तर हाम्रो विद्यालयको विद्यार्थी पढाइमा कमजोर भए पनि अन्य विद्यालयका विद्यार्थीको तुलनामा धेरै नै डिसिप्लिन छन्। सर प्लिज, अब अलिकति यो उमेर हो, बच्चाहरूमा आइहाल्छ त्यो भावना, त्यसलाई चाहिँ अन्यथा नलिनु होला, माइन्ड नगर्नु होला, आफ्नै छोराछोरी सम्झेर उहाँहरूलाई सम्झाइ बुझाइ गर्नु होला, एक दुई लट्ठी हान्नु होला। हामी हाम्रो छोराछोरीलाई एक दुई लट्ठी हान्ने होइन, अनि सम्झाइ बुझाइ गर्ने हाम्रो कर्तव्य हो। र भविष्यमा गएर बच्चा विद्यार्थीहरूले, म हजुरहरूको क्लासमा गएर पनि धेरै पटक भन्ने गरेकी छु, पढ्ने भनेको एउटा किताब, अर्कोले लेखेको किताब मात्र पढ्ने होइन, हामीले टिचर पढ्ने हो, विद्यार्थीहरूलाई पढ्ने हो, साथीहरूलाई पढ्ने हो, समाजलाई पढ्ने हो, हाम्रो सोसाइटी पढ्ने हो। हामीले सम्पूर्ण कुरालाई रिड गर्नुपर्छ, सम्पूर्ण कुरा सिक्नुपर्छ। किताबी नलेज भएर मात्र हामीलाई पुग्दैन, हामीले जीवन बिताउनको लागि हामीले हाम्रो जीवन बिताइसके, त्यही भएर हामीलाई अनुभव छ कि जीवन बिताउनको लागि एउटा bookish knowledge is not enough, किताबी ज्ञानले मात्र प्रशस्त हुँदैन, हरेक कुराहरू सिक्नुपर्छ। संस्कार, संस्कृति, अनुशासन। हामी एमा ए प्लस ल्याउँला, हामी फोरमा फोर जिपिए ल्याउँला, तर हामीले साथीहरूसँग गर्ने बिहेभ, हामीले टिचरसँग गर्ने बिहेभ, हामीले हाम्रो प्यारेन्ट्ससँग गर्ने बिहेभ हामीले सिकेका छैनौँ यदि भने, हामीले हाम्रा प्यारेन्ट्सले सिकाएका कुराहरू, हामीले हाम्रा समाजले सिकाएका कुराहरू, हाम्रा टिचर्सले सिकाएका कुराहरू हाम्रा दिमागमा रहँदैनन्। हामीले त्यसलाई नेग्लेक्ट गर्छौँ यदि भने हाम्रो 4 जिपिए ल्याएको पनि कुनै अर्थ रहने छैन, हामीले ए प्लस ल्याएको पनि कुनै अर्थ रहने छैन। हामी कामयाब कब हुनेछौँ, हामी असल नागरिक कब बन्नेछौँ? जब हामी हाम्रो कर्तव्य बिर्सिने छैनौँ, जब हामी हाम्रो संस्कार बिर्सिने छैनौँ, जब हामी अनुशासन बिर्सिने छैनौँ, तब मात्रै हामी एक असल नागरिक बन्नेछौँ र यो समाजमा हामी केही न केही गरेर उभिन सक्ने एउटा क्षमतावान नागरिक बन्नेछौँ। त्यस कारणले गर्दाखेरि हामीले ए प्लस ल्याउँदैमा, 4 जिपिए ल्याउँदैमा, ल्याउनुको साथसाथै हामीले यी कुरा पनि ग्रहण गर्न सक्यौँ भने सोमा सुगन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो 174मा हाम्रो यो विद्यालय उद्घाटन गर्नको लागि लालजङ छेवाङ सर यो क्षेत्रीय शिक्षा निर्देशक हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, म कट्टो लगाएर पढेको हुँ, हाफ प्यान्ट लगाएर पढेको हुँ, तर म एभरेज बच्चा विद्यार्थी थिएँ, म ट्यालेन्ट पनि थिएन, विक पनि थिएन, एभरेज विद्यार्थी थिएँ, तर आज म एउटा कामयाब नागरिक भएँ, एउटा असल नागरिक भएँ, एउटा आफ्नो स्ट्यान्डमा उभिन सकेँ। तर मैले सुनेको छु मेरो बाबुले 100मा 100 ल्याउँछ, तर बाबु एक गिलास पानी ल्याउन भनेर प्यारे हजुर के गर्दै हुनुहुन्छ त, हजुर त्यति पानी ल्याएर खान सक्नुहुन्न भनेर भन्छन् नानी बाबुहरूले। यस्तो प्लिज तपाईँ प्यारेन्ट्सहरू यहाँ हुनुहुन्छ, यस्तो नबनाउनु होला। पढाइ त्यो हो जो चाहिँ हामीले हाम्रो जीवन उपयोगी पढाइ गर्छौँ, त्यो पढाइ हो भनेर उहाँले चाहिँ भनेर जानुभएको थियो। म कहिल्यै बिर्सिँदैन, म भन्ने गर्थेँ तर उहाँले भनेर जानुभयो। मैले अब हजुरहरूको लागि, कक्षा 10को नानी बाबुहरूको लागि, अन्य कक्षाहरूको लागि पनि धेरै प्रयास गरेँ। गार्जेनलाई बोलाउने, प्यारेन्ट्सलाई बोलाउने, मोबाइल छिनेर राख्ने, घाँटीको सिक्ली छिनेर राख्ने, रिसाउने, सम्झाउने, काउन्सिलिङ गर्ने धेरै प्रयत्नहरू गरेँ ताकि कसरी पनि हाम्रो बच्चा चाहिँ आफ्नो टार्गेटमा पुगोस्, हाम्रो टार्गेटमा पुगोस्, एउटा सभ्य बनोस्, एउटा असल बनोस्, अभिभावकको लगानी खेर जान नदिन र आफ्नो भविष्य सुनिश्चित गर्नको लागि एउटा कामयाब विद्यार्थी बनोस्, कामयाब नागरिक बनोस् भनेर धेरै प्रयत्न गरेँ। साँच्चै भन्नुपर्दाखेरि जति चाहिँ प्रयास प्रयत्नहरू गरेँ, नानी बाबुहरू हुनुहुन्छ, मलाई खुसी लाग्छ। मेरो विद्यालय, हाम्रो विद्यालयको नानी बाबुहरू, हाम्रो विद्यालयको शिक्षक शिक्षिकाको टिम देखेर म गौरवान्वित छु। किनभने अन्य विद्यालयको शिक्षक शिक्षिकाको टिम र बाबुहरू एक दुईजना अलिकति आउट डिसिप्लिन भए पनि अरूले चाहिँ कन्ट्रोलमा ल्याइदिन्छ। यति खुसी लाग्छ, यति खुसी लाग्छ। आज हाम्रो नानी बाबुहरूको तेस्रो परीक्षा गयो, आजसम्म सफल छन्, राम्रो ह्याप्पी छन्, खुसी छन्, खुसी लाग्छ। जबकि हाम्रो विद्यालयले अन्य विद्यालयमा भर्ना नलिएको, काम नलाग्ने बच्चा पनि विद्यालयको रुल नियममा बस्न सक्यो भने लिएको हुन्छ। पढाइ खोजेको हुँदैन हामीले, हामीले मात्रै अनुशासन संस्कार खोजेको हुन्छ। अनुशासन र संस्कारमा छ भने त्यसलाई बनाउने जिम्मा हाम्रो हो। मलाई अस्ति जगदीश सरदेखि यति खुसी लाग्यो, विवेक साई सायद अहिले आउनु भएको छ होला, उहाँको ड्याडीले भन्नुभयो मेरो त बच्चा आउँदैन, के गर्ने? मैले भने इक्जाम नदिलाउँ त, म आउँदैन भने। हामीले के भनेको थियो, एक महिना अगाडिदेखि मैले विवेक बाबुलाई के भनेको थिएँ भने, बाबु तिमी लेख्ने मात्रै गर नपढ, तिमीलाई टेन्सन हुन्छ, तिमीलाई टाउको दुख्छ, प्रब्लम हुन्छ भने प्लिज तिमी बुकबाट सार्ने गर। कुनै पनि टिचरले तिमीलाई पढेन भन्यो भने म छु जिम्मेवार। किनकि यसरी पनि हामीले धेरै बच्चाहरू चाहिँ लक लाग्यो भने यसरी पनि बच्चाहरू चाहिँ पार भएको देखेको छु। र मैले त्यो भनिरहँदाखेरि सरले के भन्नुभयो भने, आई मात्र दियो भने मेरो विषयमा पास गर्ने जिम्मा मेरो हो, म ठेकदार हो। यति भन्दाखेरि पनि नानी बाबुहरूले त्यसलाई अटेरी गर्यो भने त्यो सायदै टिचरको पापै लाग्छ जस्तै मलाई लाग्छ। एक दिन पुग्नुभयो जगदीश सर, भनिहाल्नुभयो उहाँले, र मलाई साह्रै दुःख लाग्यो। मलाई लाग्छ उहाँले डायरी यति भर्नु भएको छ नानी बाबुहरूको लागि, टेनको मात्रै होइन अन्य क्लासहरूको पनि यति चाहिँ मेहनत गर्नुभएको छ। मेहनत सबै टिचरहरूले गर्नुभएको छ, राम्रो गर्नुभएको छ। मैले भनिसकेँ हाम्रो विद्यालयको टिमै राम्रो छ, तर उहाँ नयाँ न्यू हुनुहुन्छ, एक डेढ वर्ष भयो र उहाँले हरेक कुरा फलो गर्नुहुन्छ क्या। हामीले सर टिचरहरूलाई चाहिँ प्राइजको व्यवस्था बच्चाहरूलाई हौसलाको दिनको लागि, प्रेरणाको लागि कुनै प्राइज व्यवस्था गर्नुहोस्, हामी छौँ त्यसको लागि भन्दाखेरि उहाँले चाहिँ तुरन्त चाहिँ आफ्नो उसमा ढालिसक्नुभयो त्यो कुरा। हरेक कुराहरू के भन्दाखेरि उहाँले चाहिँ ट्याप्पै टिपेर त्यो गरिहाल्नुहुन्छ। मेहनत यति गर्नुहुन्छ, सरले भनिसक्नुभयो, उहाँको पनि परिवार होला, उहाँको पनि आफ्नो पर्सनल लाइफ होला, हरेक कुरा होला, तर विद्यालयको लागि, विद्यार्थी नानी बाबुहरूको लागि यति गर्नुहुन्छ। आफ्नो विषय छोडेर लास्ट पिरियडमा एटमा समस्या छ, सर प्लिज साइन्स पनि हेरिदिनुहोस्। उहाँलाई मैले साइन्स पनि हेर्न लगाएँ, सेक्सन बीमा किनकि साइन्समा चिप्लिहाल्छ। साइन्स एउटा सब्जेक्ट अलिकति साइन्स र हेल्थमा अलिकति बच्चाहरूलाई पनि त्यस्तै लाग्छ। त्यहाँनिर चाहिँ अलिकति सब्जेक्ट नै अलिकति त्यस्तै छ, नानी बाबुहरूलाई अलिकति गाह्रै हुन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि हामीले धेरै नै हाम्रो मावि टिचर टिम पनि धेरै राम्रो, हाम्रो सम्पूर्ण विद्यालयको शिक्षक शिक्षिकाको टिम धेरै राम्रो लाग्छ। अलिकति काहीँ खटपट हुन थाल्यो भने मैले अलिकति त्यसलाई चाहिँ चलाइदिएँ भने त्यहाँ सब साम्य भइहाल्छ, राम्रो लाग्छ, खुसी लाग्छ, खुसी छु। अनि अब यो हाम्रो बिदाई शुभकामना दुइटै भनौँ यसलाई। अब आउँदै गरेको एसईई परीक्षाको लागि अब धेरै बोलिरहँदाखेरि अब नानी बाबुहरूलाई भोक पनि लागिसक्यो होला, बिहानदेखि कतिले खाना खानु भएको छैन। फेरि फेरि पनि हामी औपचारिकमा रूपमा आज बिदाई कार्यक्रम भए पनि अनौपचारिक रूपमा चाहिँ हामी छँदैछौँ। जहाँ गए पनि संसारको जुनसुकै कुनामा पुगे पनि जगदीश सरले मेरो पुरै कुरा भनिदिनु भयो। प्लेनमा चढ्दा पाइलट हाम्रो बच्चा होस्, हस्पिटल जाँदा डक्टर हामीलाई त्यहाँ औषधि दिने हाम्रो नानी बाबुहरू हुन्। हामी जहाँ पनि जान्छौँ हाम्रा नानी बाबुहरूको अनुहार त्यहाँ देख्न पाइयोस्, यो सुन्न नपरोस्, यो सुन्नुभन्दा पहिला कान फुटोस् जो उहाँले भन्नुभयो, एकदमै मलाई चाहिँ मेरो मनको कुरा भन्नुभयो त्यस्तो लाग्छ। ठिक छ, हाम्रो सबैजना राम्रो हुनुहुन्छ, अझै पनि समय छ, मेहनत गर्नुहोला। कक्षा 10 को नानी बाबुहरू धेरै कुरा हामीले चाहिँ इन्डिभिजुअल भेटेर पनि हामी काउन्सिलिङ कन्भिन्स गर्ने गरेका छौँ। जहाँ पनि जान्छौँ, जहाँ पनि नानी बाबुहरू पुग्ने हो, यो समाजमा एउटा सफल नागरिक भएर उभिन सक्ने बन्नु हाम्रो यही छ शुभकामना। अब आउने एसईई इक्जाममा चाहिँ एसईई इक्जामको लागि राम्रो तयारी गर्नुहोला। विद्यालयको इज्जत, अभिभावकको लगानी, आफ्नो भविष्य सबै कुरालाई सुनिश्चित गरेर अगाडि बढ्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। विद्यालयलाई एकदमै हाम्रो डिबी सरले भन्नुहुन्छ, कुनै विद्यार्थी कुनै कुरामा नाम निक्ल्यो केही भयो भने हामी सफल भयौँ, हामी धनी भयौँ भनेर लेख्नुहुन्छ, एकदमै मनपर्छ। हो, शिक्षक हामी चाहिँ हाम्रो मनस्थितिमा चाहिँ त्यो नरहोस् भन्ने कुरा हो। अब उहाँले भन्नुहुन्छ हाम्रो लगानी, हाम्रो कमाइ नै त्यही हो। हो, वास्तवमा हाम्रा नानी बाबुहरूले के गर्न सके, कति सफल भए, हामी शिक्षकहरूको गर्वको कुरा त्यही हो, हाम्रो कमाइ त्यही हो। टिचर, शिक्षक शिक्षिकाहरू, हामी टिचरहरूले कहिले गाली गर्ने, पिट्ने, केही गर्ने, मैले बार बार भन्ने गर्छु, एक लट्ठी कुनै टिचरले पिट्यो भने 2 दिन खानै मन लाग्दैन, त्यतै गिल्टी फिल हुन्छ क्या, त्यो बाध्यात्मक परिस्थिति किन आयो। म क्लासमा गएर पनि हजुरहरूलाई भन्ने गर्छु, प्लिज टिचरलाई रिसाउनु पर्ने र पिट्नु पर्ने वातावरण सिर्जना नगर्नुहोस् ल। हजुरहरू धेरै ज्ञानी हुनुहुन्छ, शिक्षक शिक्षिकाभन्दा धेरै माथि हुनुहुन्छ। टिचर भनेको एक सब्जेक्टको ज्ञाता, हजुरहरू भनेको 7 सब्जेक्टको ज्ञाता, 7 सब्जेक्टको ट्यालेन्ट स्टुडेन्ट हो। हजुरहरू 7 सब्जेक्टको नलेज हुन्छ, टिचरलाई एक सब्जेक्टको हुन्छ। त्यसैले टिचर भनेको एउटा गाइड गर्ने गाइडेन्स मात्रै हो, हजुरहरू सबै कुरा नै हजुरहरू नै हो। प्लिज त्यस कारणले गर्दाखेरि किन कता यता कता दुःख लाग्दछ। हिजो अस्ति त्यो एक सेट डेस्क बेन्च बनाउनको लागि 8,000 9,000 रुपियाँ खर्च हुन्छ। त्यहाँ चाहिँ त्यो डेस्क बेन्च कोरेको देख्दाखेरि यस्तो लाग्यो, हामीले के संस्कार दियो। हामीलाई विद्यार्थीप्रति गुनासो छैन, हामीलाई विद्यार्थीप्रति दुःख लागेन, हामीलाई हामीप्रति नै गिल्टी फिल भयो। किनभने हामीले के संस्कार सिकायौँ, हामीले के संस्कार दियौँ। आफै बसेको डेस्क बेन्च कोरेर पुरा चाहिँ भद्रगोल बनाइदिएको, के दियौँ हामीले? कता कता दुःख लाग्छ। यो यस्तो देख्दाखेरि चाहिँ एकदमै रुन मन लाग्छ क्या, एकदमै गिल्टी फिल हुन्छ कि हामीले हाम्रो नानी बाबुहरूलाई के संस्कार दियौँ। यो त हाम्रो सम्पत्ति हो, यो त हाम्रो चिज हो, हामी हाम्रो भन्ने बुझ्नुपर्छ। मैले पढाएको विद्यार्थीहरूको, मैले पढाएको विद्यार्थी नानी बाबुहरूको छोराछोरी यहाँ पढेर एसईई गरेर गइसक्नुभयो। भोलि तपाईँहरू जानुहुन्छ, हामी मरौँला, हामी नरौँला, हामी अशक्त हौँला, तर यो संस्था हो, यो रहिरहनेछ। हामी गयौँ भने तपाईँहरू जानुहुन्छ, तपाईँहरूको नानी बाबु भोलि पढ्न आउनुहुन्छ यहाँ, तपाईँहरू नै यहाँ जबको लागि पनि आउनुहुन्छ। अहिले हेर्नुहोस् यहाँ कति अनुहार हाम्रा स्टुडेन्ट नानी बाबुहरू टिचर हुनुहुन्छ। हो, यो कुरा बिर्सिनु हुँदैन। हामी पुष्पाञ्जलीबाट एसईको सर्टिफिकेट लग्यौँ भने जीवनभरि पुष्पाञ्जलीसँग जोडियौँ। यो नबिर्सिनुहोस्, यो नबिर्सिनुहोस् कि हामी पुष्पाञ्जलीबाट गयौँ, छुट्टियौँ, बिन्दास भयौँ, अब हामीले यहाँ जे गरे पनि हुन्छ, यो नसोच्नुहोस्। किनभने आज म 2052 सालमा यहाँ आउँदाखेरि 5 क्लाससम्म थियो यो विद्यालय, त्यसपछि 6, 7, 8 हुँदै 10को एसएलसी दिलायो। त्यतिखेर थापा सरले मलाई भन्नुहुन्थ्यो, म्याम, मिस, हजुर मेरो लागि, मेरो स्कुलको लागि धेरै लक्की हुनुहुन्छ, किनकि मैले कहिलेदेखि 10को स्वीकृति मागेको पाएको थिएन, हजुर आएपछि मैले तुरन्तै 10को स्वीकृति पाएँ। हाम्रो विद्यालय 8 क्लास चल्दाखेरि 10को स्वीकृति पाएको। अनि थापा सरले मलाई भन्नुहुन्थ्यो, you are so lucky for this school ma'am. अनि आज त्यो त्यतिखेर पढाएको विद्यार्थीको नानी बाबुहरूको सर्टिफिकेटहरू मिस्टेक हुँदाखेरि कहीँ जान सिफारिस लिँदाखेरि अहिले आउनुहुन्छ, मलाई देखेर छक्क पर्नुहुन्छ, म्याम यही हुनुहुन्छ, छक्क पर्नुहुन्छ, देख्नुभयो। त्यस कारणले जीवनभरि पुष्पाञ्जलीसँग जोडिनु भयो हजुरहरू। अब त्यो सर्टिफिकेटको पछाडि प्रिन्सिपल पुष्पाञ्जली जिन्दगीभरि बाँचुन्जेलसम्म जोडियो। नबिर्सिनुहोस्, हामी गयौँ यहाँबाट पुरा सिद्धियौँ भनेर नबिर्सिनुहोस्। त्यस कारणले गर्दाखेरि म भन्दछु, संस्था हो, संस्थालाई हामीले सबैले माया गर्नुपर्छ। हामी एउटा म्यासेन्जर मात्रै हो, हजुरहरू नै यसको चाहिँ कर्मदाता हो, हामी म्यासेन्जर मात्रै हौँ। सरले कसरी, जगदीश सरले कसरी हरेक कुराहरू फलो गर्नुभयो, पिकअप गर्नुभयो, त्यसरी हजुरहरूले पनि गर्नुहोला भन्न चाहन्छु। र साथै अब नजिकै आउँदै आएको एसईको राम्रो तयारी गर्नुहोला, राम्रो आफ्नो भविष्यको लागि गर्नुहोला। यहाँबाट गएपछि पनि यहाँका संस्कार र संस्कृति, यहाँको अनुशासनहरू नबिर्सिनुहोला भन्दै फेरि पनि भोलि पर्सि होलीको पनि शुभकामना दिँदै र नयाँ आउने एसईको हजुरहरूलाई हाम्रो तर्फबाट, विद्यालयको तर्फबाट धेरै धेरै शुभकामना छ। राम्रो गर्नुहुनेछ भन्ने आशीर्वाद सधैँ हाम्रो आशीर्वाद रहनेछ।
भविष्यसम्मको